अहिलेको हाम्रो पार्टी सभापति, नेपाली कङ्ग्रेसको सभापति माननीय शेरबहादुर देउवा, त्यो बेलामा पार्टी दुईटा भएको थियो हाम्रो बिचमा। नेपाली कङ्ग्रेस प्रजातान्त्रिकले आफ्नो अधिवेशनबाट पहिलो पटक नेपालको पहिलो राजनीतिक दल हो जसले आफ्नो अधिवेशनबाट नेपाललाई सङ्घीयतामा लिएर जानुपर्छ भन्ने शब्द प्रयोग गर्ने पहिलो राजनीतिक दल हो। त्यो बेलामा मधेस केन्द्रित दलहरू भन्ने जन्मिएकै थिएन र नेकपा माओवादीको पनि कुनै पनि दस्तावेजमा त्यसलाई सङ्घीयता भनिएको थिएन। त्यसको आफ्नो मोडल थियो, यो जातीय आत्मनिर्णयको अधिकार सहितको यो स्वायत्त प्रान्तहरू भनेको त्यो छुट्टै मोडलको कुरा भयो। यो नेकपा एमाले भएकोमा लागू हुन्छ, किनकि 18 बुँदे नेकपा नेपाली कङ्ग्रेस, नेकपा एमाले हामी सबैले मिलेर गरेको। मैले यो किन भनेको भने हामी सङ्घीयताको छलफल बहस गर्ने क्रममा कि यो मधेस आन्दोलनबाट संविधान संशोधन भइसके पछाडि सुरु भयो भनेर बहस गर्छौँ कि हामी अगाडिको माओवादी आन्दोलनसँग जोडेर बहस गर्छौँ। सबैको महत्त्व छ, माओवादी आन्दोलनको ठुलो महत्त्व छ, मधेस आन्दोलनको धेरै ठुलो महत्त्व छ। मैले त्यस कुनै पनि कसैको कम महत्त्व छ भनेको होइन, तर यसलाई हिस्टोरिकल्ली कसरी हेर्नुपर्छ हामीले भने हामी सबैले एउटा महसुस गरेर कि केन्द्रमा मात्रै सबै अधिकार राखेर यो देश जस्तो यो यस्तै रहन्छ, हाम्रो बिजनेस यस्तै रहन्छ, शासकीय बिजनेस, यसलाई बदल्नुको लागि बिचमा हामी एउटा प्रदेश बनाउँछौँ, प्रदेशलाई अधिकार दिन्छौँ, तल लोकल गभर्मेन्ट त रहने नै भयो भनेर यहाँ पुगेको भन्ने ठाउँबाट सुरु गऱ्यौँ भने त्यसले हामी सबैलाई, यो दल त्यो दल नभनिकन हामी सबैलाई बराबर ढङ्गले जिम्मेवार बनाउँछ। ए हामीले पो ल्याएको रहेछु, हामीले पो गरेको रहेछु भन्ने ठाउँमा ल्याउँछ। यो बहस कम्तीमा कङ्ग्रेस एमाले हाम्रो आफ्नो राजनीतिक दलभित्र राम्रोसँग गर्न आवश्यक छ, एउटा यो। दोस्रो, हाम्रो सबै राजनीतिक दलको घोषणापत्रमा, हाम्रा पार्टीका दस्तावेजहरूमा सबै ठाउँमा हाम्रो सङ्घीयताप्रतिको कमिटमेन्ट छ र यो संस्थागत कमिटमेन्ट हो। यो संस्थागत कमिटमेन्ट भएकोले कुनै पनि दल यसबाट तलमाथि, एउटा मैले भने हिस्टोरिकल्ली दलहरू आफैले स्वीकार गर्दै आएको, हाम्रो नेतृत्वमा संविधान बनेको र अहिले पनि दलहरूको इक्वल्ली कमिटमेन्ट छ। त्यसैले यो बेला बेलामा हामीले अघि पनि महेन्द्रजीले भनेर जानुभयो, संविधान संशोधनको बारेमा हाम्रा के के गर्ने छलफल गरौँ, तर त्यो संशयहरू राखिराख्न आवश्यक भएन। फेरि कुनै यो दलहरूले मिलेर यसलाई पछाडि लैजाला कि यो गर्ला कि त्यो गर्ला कि यो हामीले यतातिर पनि हामी व्यर्थ हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो सबैको संस्थागत कमिटमेन्ट छ, कोही यहाँबाट तलमाथि गर्दैन। दोस्रो, तेस्रो, तर नेपालका सबै राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमध्ये, हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैनौँ, हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभए तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन। यो निजामती विधेयकमा, यो प्रहरी विधेयकमा, यो निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकार छोडेर जान्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन, कसैले भन्दैन, सबैले बाहिर भन्छ। सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छ भने फेरि कि त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो, मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छ, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ। तर हामी प्रदेशहरूलाई अथवा हाम्रो सिङ्गो सङ्घीय व्यवस्थालाई स्थानीय सरकार पनि भित्र पर्छ, हामी यसलाई फङ्सनल बनाउनेवाला भएनौँ, अब हामीले यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टेड बनाउने भएनौँ, यसबाट परिणामहरू नआउने भयो। त्यसपछि के हुने भयो भने अघि नै यहाँ माने राहुलजीले पनि भन्नुभयो, अरू हरिराम सरले पनि भन्नुभयो, अब हामीले राम्रोसँग डेलिभरी नहुँदै गर्दा त सबैले स्केप गोट खोज्छौँ, कसै न कसैलाई भारी बगाउनु पर्यो। अब भारी कसलाई बगाउने भन्दै गर्दा यसपालि सबभन्दा सजिलो प्रदेशलाई बगाउन सजिलो भएको छ। हामी सबैले प्रदेश भएको कारणले गर्दा अब राष्ट्रिय ऋण पनि प्रदेश भएको कारणले गर्दा बढ्यो भनिदिने भयौँ हामीले, जुन प्रदेशले कहिले ऋणै लिन पाउँदैन होइन। हामी एभिडेन्स बेस्ड हामी कुरा नगरिकन अनि हामी त्यतातिर जाने भयो। बिस्तारै बिस्तारै मानिसलाई के हुने भयो भने यो प्रदेशको कारणले गर्दा देश बनेन भन्ने लाग्न थाल्ने भयो। अनि त्यसैले प्रदेशको काम गर्ने साथीहरूलाई भइरहेको अप्ठ्यारो म बुझ्छु, सबैलाई लाग्दैन।